को भानुचोक क्षेत्रमा अहिले राष्ट्रिय झण्डामय भएको छ र यो भन्ने कुरा यहाँलाई म जानकारी दिनेछु आज। र विशेष गरेर अत्यन्त झिलिमिली देखिरहनु भएको छ।
यो चाहिँ अब विगतमा त हामीलाई पनि थाहा त्यति साह्रो त नभएकै हो होइन। अब यो यसपालिदेखि चाहिँ पुस 1 गतेलाई चाहिँ राष्ट्रिय झन्डा दिवस भन्ने गरेको रहेछ। पहिला पहिला चाहिँ हामीले फागुन 7 प्रजातन्त्र दिवसमा चाहिँ मनाउने गर्थ्यौँ।
दिवस।
अनि पुस 1 गतेलाई राष्ट्रिय झन्डा दिवसको अवसरमा चाहिँ यसो हाम्रो गौतम पथ व्यवसाय परिवार मिलेर चाहिँ अब झन्डाहरू लाउने कि होइन, कम्तीमा पनि हामीले राष्ट्रको लागि एउटा एक दिन होइन घर घरबाट हामीले राष्ट्रिय झन्डाहरू होइन फरफरायौँ भने एउटा राष्ट्रियता झल्किने हो कि भन्ने हेतुले पनि यो कार्य गर्नु लाग्यो।
दर्शक महानुभाव, यो राष्ट्रिय झण्डा दिवसको अवसर पुस 1 गते विशेष गरेर चाहिँ स्थानीय गौतम पथवासीहरूको जुन तरिकाले चाहिँ सक्रियता छ, गौतम पथमा चाहिँ राष्ट्रिय झण्डामय भएको छ र यो भानुचोकको दृश्य र यहाँ पनि वरिपरि झण्डा यसरी राखिएका छन्। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म भानुचोकमा छु। यो धरान को भानुचोक क्षेत्रमा अहिले राष्ट्रिय झण्डामय भएको छ र यो भन्ने कुरा यहाँलाई म जानकारी दिनेछु आज। र विशेष गरेर अत्यन्त झिलिमिली देखिरहनु भएको छ। एउटा यो देशको झन्डा, यो देशको माया, यो देशको एउटा साँच्चै सुन्दर यो दृश्य देखिरहनु भएको छ। आज राष्ट्रिय झन्डामय भएको छ र यहाँ कार्यक्रम नै थियो। म यहाँलाई बढी जानकारी दिँदै जानेछु, मसँग रहनु होला है त। यतिखेर चाहिँ म गौतम पथमा चाहिँ हाम्रो कार्यपालिका सदस्य चाहिँ हुनुहुन्छ विकास भाटे। हजुर नमस्कार।
नमस्ते।
यो के हो यो अब आज विशेष झन्डै झन्डा भानुचोकमा
ए यो आज हाम्रो नेपाली झन्डा दिवस भनेर पुस 1 गतेलाई राष्ट्रिय झन्डा दिवस।
राष्ट्रिय झन्डा दिवस? हजुर, यो छ अलिकति स्पष्ट पारिदिनुहोस् न।
यो चाहिँ अब विगतमा त हामीलाई पनि थाहा त्यति साह्रो त नभएकै हो होइन। अब यो यसपालिदेखि चाहिँ पुस 1 गतेलाई चाहिँ राष्ट्रिय झन्डा दिवस भन्ने गरेको रहेछ। पहिला पहिला चाहिँ हामीले फागुन 7 प्रजातन्त्र दिवसमा चाहिँ मनाउने गर्थ्यौँ।
दिवस।
अनि पुस 1 गतेलाई राष्ट्रिय झन्डा दिवसको अवसरमा चाहिँ यसो हाम्रो गौतम पथ व्यवसाय परिवार मिलेर चाहिँ अब झन्डाहरू लाउने कि होइन, कम्तीमा पनि हामीले राष्ट्रको लागि एउटा एक दिन होइन घर घरबाट हामीले राष्ट्रिय झन्डाहरू होइन फरफरायौँ भने एउटा राष्ट्रियता झल्किने हो कि भन्ने हेतुले पनि यो कार्य गर्नु लागेको।
हजुर, भनेपछि भानुचोकमा सिम्बोलिक गरिसक्नुभयो,
यो भान्चोकमा के भन्नुभयो हजुर?
भानुचोकमा पनि राखिसकियो।
ए भान्चोकमा राखिसक्यो हजुर। हाम्रो भान्चोकमा त ठुलो झन्डा छ नि त।
ओहो, अब विकासजी, जस्तै यो एउटा राष्ट्रिय झन्डाप्रतिको जुन खालको सम्मान पछिल्लो समय होइन त्यस्तो देखिन, तर यहाँहरूले चाहिँ यो गौतम पथमा केही न केही भइरहन्छ क्या है।
हजुर
यो अस्ति तिहारको एउटा रमाइलो यहाँ थियो होइन, त्यसलाई त सेल्फी रोडै भन्न थाले, अब झन्डामय हुने भयो।
झन्डामय हुने भयो।
कसरी राख्दै हुनुहुन्छ?
यो हामीले चाहिँ प्रत्येक पोलमा एक एकवटा झन्डा र यहाँ चोकमा चाहिँ ठुलो झन्डा हामीले राख्दैछौँ। र अर्को कुरा के भने हामीले हाम्रो राष्ट्रियता बिर्सिँदै गएको पनि होइन अनुभूति पनि भइरहेको छ।
अनुभूत
अनि अरू झन्डाभन्दा चाहिँ राष्ट्रिय झन्डा सबभन्दा माथि भन्ने सन्देश दिनका लागि पनि यो कार्य चाहिँ हामी व्यवसायी परिवारहरू एकदम जागरुकताको साथ लागि परेका छौँ होइन।
हुनुपर्छ।
हामीले बिर्सिसक्यौँ क्या हाम्रो होइन राष्ट्रियता होइन, हाम्रो संस्कृति होइन, हाम्रो मौलिकताहरू, यो सबै कुराहरूलाई चाहिँ अलिकति जगेर्ना गर्नुको हेतु पनि हामीले चाहिँ किन नगर्ने भन्ने हेतुले पनि यो कार्य गर्दैछौँ।
भनेपछि यो गौतम पथ यहाँ तलदेखि कहाँदेखि हुन्छ?
यो हाम्रो तल पुतली लाइनको त्यो आइएमबीबाट नै यहाँ चोकसम्म।
देखि नै तपाईँको माथिसम्म हुन्छ है, कलेज रोडसम्म झन्डामय हुँदैछ।
हजुर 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 हजुर
हस्, thank you.
झन्डामय एकदम।
दर्शक महानुभाव, यसरी चाहिँ गौतम पथवासीहरू राष्ट्रिय झन्डा फरफराइरहनु भएको छ र पछिल्लो समय हराउँदै गइरहेको एउटा सम्मान छ नि, राष्ट्रिय झन्डाप्रतिको एउटा सम्मान, राष्ट्रिय झन्डाप्रतिको जुन खालको एक प्रकारको चाहिँ एउटा हुन्छ, तर उहाँहरू यसरी आज खटिरहनु भएको छ। प्रत्येक घरमा एउटा झन्डा राख्दै हुनुहुन्छ। ल हेर्नुहोस् विकास सर, यो चाहिँ तपाईँले झन्डा राख्दाखेरि चाहिँ प्रत्येक घरवाला आफैले राख्ने हो कि यहाँले राखिदिने हो?
होइन, यो चाहिँ हामी व्यवसायी परिवारहरू सबैजना मिलेर यो गर्दैछौँ।
हजुर,
खासमा त अब हामीले प्रत्येक पोल भनेपछि पोल अनुसारले कति 28-30वटा पोल छन्।
कति कति झन्डा राख्दै हुनुहुन्छ?
प्रत्येक पोलमा चाहिँ एउटा 28-30वटा जति पोल छन् होइन।
कति कति भन्नुभयो? ए हजुर,
अनि प्रत्येक पोलमा चाहिँ झन्डा हुन्छ र यो ठुलो झन्डा चाहिँ यहाँ चोक र यहाँ चोकमा दुईवटा चोकमा चाहिँ ठुलो झन्डा फरफराउनेछौँ आज।
हस्, thank you.
दर्शक महानुभाव, राष्ट्रिय झन्डा दिवस आज पुस 1 गते यसरी चाहिँ धरानका युवाहरू, व्यवसायीहरू, गौतम पथका व्यवसायीहरूले केही न केही गरिरहनुहुन्छ, जुन चाहिँ यहाँले देखिरहनु पनि भएको छ। कस्तो भने धरानको यो गौतम पथमा घरि झिलिमिली, घरि चाहिँ तपाईँको चाहिँ बत्ती नै बत्तीको झिलिमिली हुने गर्छ। कहिले चाहिँ तपाईँको यसरी झन्डामय हुँदैछ र भानुचोकमा यहाँले अघि देखिसक्नु भएको छ। र अब म यहाँहरूलाई आज यो राष्ट्रिय झन्डा झन्डोत्तोलन नै हुँदो रहेछ यहाँनिर है। यो बारेमा म यहाँलाई आज स्पेसल्ली जानकारी दिइरहेको छु र म यिनै विषय र प्रसङ्गहरू राख्नेछु यहाँसँग र हामीसँगै रहनुहोला। र यो गौतम पथ अहिले बिहान छ, यो झन्डामय हुँदैछ र यो भन्दा पछि झन्डामय भएपछि म यहाँलाई अर्को दृश्य देखाउनेछु भन्दै मसँगै रहनुहोस् है त। दर्शक महानुभाव, यो राष्ट्रिय झन्डा दिवसको अवसर पुस 1 गते विशेष गरेर चाहिँ स्थानीय गौतम पथवासीहरूको जुन तरिकाले चाहिँ सक्रियता छ, गौतम पथमा चाहिँ राष्ट्रिय झन्डामय भएको छ र यो भानुचोकको दृश्य र यहाँ पनि वरिपरि झन्डा यसरी राखिएका छन्। र वास्तवमै भन्नुपर्दा राष्ट्रिय झन्डाको महत्त्व र राष्ट्रिय झन्डाको बारे भनिरहनु यहाँलाई भानुचोकको यो मुख्य झन्डोत्तोलन यसरी भएको छ। अत्यन्त गजबको देखिएको छ यहाँ। र राष्ट्रिय झन्डाप्रतिको ओतप्रोत र झन्डाप्रतिको माया र झन्डाप्रतिको जुन खालको चाहिँ एउटा भावना हुन्छ नि, जागृत यसरी हुन्छ। राष्ट्र प्रेमप्रतिको एउटा राष्ट्रिय झन्डाले पनि यति महत्त्व राख्छ। दर्शक महानुभाव, यहाँलाई अब एकैछिन गौतम पथतर्फ लिएर जाँदैछु, मसँग रहनुहोला। यो भानुचोकको दृश्य, भानुचोक घन्टाघर अगाडि यसरी झन्डाहरू राखिएका छन्। एउटा साँच्चै सुन्दर देखिएको छ दर्शक महानुभाव। म यहाँलाई एकैछिन गौतम पथतर्फ लिएर जाँदैछु। धरानको मुख्य बजार क्षेत्र यो बिहानको दृश्य। गौतम पथ यो कलेज रोडदेखि भित्र यहाँ झन्डा देखिरहनु भएको छ। यहाँदेखि चाहिँ तपाईँको चाहिँ झन्डा यतातिर एउटा चोकमा यसरी झन्डा राखिएको छ। र यो सँगै अब यहाँलाई म ओह्रालो लिएर जाँदैछु, जहाँ चाहिँ राष्ट्रिय झन्डामय भएको छ गौतम पथ, जहाँ जहिले तहिले हरियो झिलिमिली यो तिहारको बेला पनि हुने गर्छ। र एउटा भाइरल रोडको उपमा पाएको यो गौतम पथवासी व्यापारी व्यवसायीहरू यसरी चाहिँ तपाईँको चाहिँ के न के अभियानमा जुटिरहन्छन्। यहाँले यो अत्यन्त व्यस्त बजार क्षेत्र हो दर्शक महानुभाव है। तर यसरी चाहिँ राष्ट्रिय झन्डामय भएको छ, हरेक पोलमा बत्ती छ, झिलिमिली बत्ती। र त्यस पछाडि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय झन्डा अहिले देखिरहनु भएको छ यहाँ। ल हेर्नुहोस् त, गौतम पथ यसरी झन्डामय भएको छ। यो दृश्य धरान नो गौतम पथ, जहाँ चाहिँ राष्ट्रिय झन्डामय यतिखेर भएको यो ठाउँ पुतली लाइनदेखि जुन उत्तरतर्फ मुख्य रोडबाट कलेज रोड हुँदै छिरेपछि कवर हल रोडतिरबाट दक्षिणतर्फ जाँदाखेरि यो बाटो र यहाँ अत्यन्त भिडभाड हुने ठाउँ र पनि धरान सफा छ। यसरी चोक चोकमा सरसफाइ हुने गर्छ। अत्यन्त गजबको यो दृश्य देखायो दर्शक महानुभाव। किन राष्ट्रिय झन्डा लगाइयो भन्ने कुरो यहाँलाई अघिको कुराकानीबाट थाहा पाइहाल्नुभयो। र हामीलाई यो छोटो भिडियोमा हेर्नुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय नेपाल।